बुहारीहरूले आफ्नो घर कसरी रिझाउँछन्, आफ्नो घरका परिवारलाई कस्ता कस्ता मान्छेलाई कसरी सम्मान गरेर रिझाउने र आफ्नो बसमा राख्ने काम गर्छन् अरे है त। ल नारायण। ससुरालाई भात भान्साले बस गरी जेठाजुलाई शर्मले, सासूलाई सुसारले बस गरी जेठानीलाई पिर्तीले, ओ सौतालाई बल बुद्धिले बस गरी देउरानीलाई अर्तीले, नन्द देवरलाई खाना पिन दिया स्वामी त आफ्नै थिए। नारायण। चार घडी रातमा उठेर घरको काम गर्न पर्ने महा सासूले भनेको कुरा है यो चाहिँ। उठ्दैनन् झलमल्ल घाम नभई स्त्री धर्म हो यो काम। सासू चाहिँ यसो भन्थिन्, बुहारीको पीडा अर्कै थियो है। ढिकी कुट्न पर्यो, जातो पिन्न पर्यो, तिन साथीले रात गयो, हातो भुक्ली गयो, मानी भाँसी गयो, बजैले उठ्नै पर्यो। बोलाउ भने पनि बालो रुनी काखमा, देउरानी बहिनीलाई बोलाउ भने पनि देवर थिए साथमा।
गाह्रो नि, अति गाह्रो पर्यो नि।
त्यस्तो गाह्रो पर्थ्यो। अब माइली बुहारी हुन गाह्रो है।
म नि माइली नै हो है।
मिठो चोखो बनाइला जेठी खा भने रोटी पकाई माइलीलाई, पुवा खुडी खुडीला साइली खा भने लड्डु पिडा काइलीलाई।
आमा कति मिठो गाह्रो भयो
कान्छी बुहारीको पालै नआउने। भाँडो पुछि पाची खा कान्छीलाई भने दुखाइ लायो खाइन, 7 दिनको भोकाले मरी मेरो आमा बासी मकै पाइन।
कोठै बरीलाई
अनि बाउको घरमा बस्दाको छोरीको फुरफुर र फुलको थुङ्गो जस्तो भएर बसेकी छोरी हो क्या नि त। बाबाका घरमा छाउन जेल भने खावा खिरा खाइन, ओ पराईका घरमा गएपछि आमा बासी मकै पाइन।
कोठै बरीलाई
7 दिनको भोकाले मरी मेरो आमा कराउँछ आङको चरो, सासू छन् घरमा शत्रु समानका को भन्छ मलाई नरो।
कोठै बरीलाई
त्यस्तो पीडा थियो भएर हो कि होइन?
हो।
अनि
त्यो पीडा चाहिँ त्यति चाहिँ होइन, त्यति चाहिँ होइन, अलिकति चाहिँ कट गरेर म नि आओ।
अनि के अनि त्यहाँबाट कसो गर्थे उ बेला बुहारीलाई भने आमा छोरी घर बस्थे, मिठो चोखो बनाएर खान्थे, बुहारी मेलापात गएको हुन्थे, बाख्रा हेर्न गएको हुन्थे, बुहारी आउने बेला टाकटुक्क केही नि नखा जस्ता चुप्पो लाएर बस्थे। कसरी भने दिनभरिभरि आमा छोरी बसी चाम्रे पकाई खाने, मेरो दमको बलेसीमा पर्यो अनि रिसले मरी जाई जाने।
खतम कहानी।
यस्तो थियो उ बेला है। बिहान उठेर ढिकी कुट्नु पर्थ्यो, जाँतो पिन्न पर्थ्यो, मल बोक्न पर्थ्यो, भारी बोकेर हिँड्यो, खान दिँदैन थिए है। के गर्ने,
गाह्रो
खानालाई नमिठो कठाई मेरो आमा गुन्द्रुक कोदाको ढिँडो, कठै पर मन चित्त उडी पुग्छ माइती घरमा घिच्यो सबेरै हिँड्यो। पटुका कसेर त्यही पनि भोक भोकै परेलाई कस्तो थियो?
बरीलाई गाह्रो।
थिएन नि त, गाह्रो थियो नि। हामीले कति भोग्यौँ कति। बुवाहरूलाई यस्तो कुरा थाहा पाउनुहुन्न थियो के बुहारीलाई खाना दिँदैन थिए, छोरालाई मिठो मिठो खुवाउने, बुहारीले नखाए त पत्तै पाउँदैन थियो छोरा। उ बेला छोराहरू पनि थाहा पाउँदैन थियो कि केही नि कुरा।
थाहा पाउँथे त श्रीमतीले?
थाहा पाएर नपाए झैँ गर्थे,
थाहा पाएन हो तपाईँले।
खान पाइहाल्थे मिठो।
एउटीलाई एउटी निस्केर बस्न, एउटी निस्केर घर बस्न नसकेर खान नपाएपछि माइत गयो भने अर्की ल्याइहाल्न पाइन्थ्यो।
बुझेर बुझ पत्ता जस्तो गर्ने
अहिले जस्तो कानुन थिएन।
थिएन नि।
एउटा छोरा मान्छेको 9वटा श्रीमतीसम्म देखाएको थियो है हजुर। नरिसाइसेलाई बाहिरको त थिएन होला पठाइ, बाहिरको त थिएन पक्कै।
मेरो ठुलो बुवाको पनि सातवटी हो,
ल
ठ्याक्कै सात।
अब कसरी के कस्तो आपत थियो। सौता स्वामी र मान्ने सासु ससुरा देउरानी जेठानीको रोजै कर कर सुन्नु पर्दछ भने बिहे नगर्नु निको। बरु बेला कन्या केटी बसेर भए हुन्थ्यो, त्यस्तो गाह्रो खप्न भन्दा साथ अनि उ बेला छोरी भएर जन्मिनु त दुर्दशा नै थियो हजुर।
7 वर्ष बिहे गरिदिन्थ्यो के को।
अहिले त आनन्द छ, ठुली भएपछि आफूले चाहने ठाउँ बिहे गर्न पाइन्छ। अनि बुहारीलाई अहिले पूजा गरेर राखेको छन्, उ बेला जस्तो थियो त।
अहिले त कुहियाल दिन्छन् सासूलाई माथि।
अनि हो त नि। अनि त्यसो भएर मैले पोहोरको तिजमा एउटा गीत गाएको थिएँ क्या,
ल गाइदिनु नि त अहिले।
बुहारीले दैलो पोत्ने चलन थियो पहिले त, सासूले नै पोत्न पर्ने रहेछ अहिले त, सासूले नै पोत्न पर्ने रहेछ अहिले त, सासूले नै पोत्न पर्ने रहेछ अहिले त। बुहारीले भाँडा माझ्ने चलन थियो पहिले त, सासूले नै पोत्न पर्ने रहेछ अहिले त, सासूले नै मान्न पर्ने रहेछ अहिले त, सासूले नै मान्न पर्ने रहेछ अहिले त। अनि बुहारीले तेल घस्ने चलन थियो पहिले त, सासूले नै घस्न पर्ने रहेछ अहिले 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 त। यो प्रसङ्ग बसायो है, नरिसाइसेला कोही पनि। तारकेश्वर महादेवको, भक्त र भगवानको।
नारायण
अरू पनि भन्नु न, कति राम्रो।
मिठो कुरा थोरै यति खानु धेरै भएपछि त अमृत पनि नमिठो हुन जान्छ।
1 मिनट 5 मिनट त चाहिन्छ।
अब कौसे पहिला बुवा आमाले, आफ्ना दाजुभाइले, काकाहरूले, ठुलोबाहरूले जुन घरमा जा जस्तो केटो छ भनेर पठाए, टिकाटाला गरेर पठाए पनि जान पर्थ्यो। त्यो भएर खान नपाए पनि पेट घसेर भए पनि अनि बस्न पर्थ्यो, घर खान पर्थ्यो।